गर्मी महिनाको एकदमै कमन समस्या मध्येको घमौरा आउने समस्या पनि एकदमै धेरै नै हुन्छ र बच्चाहरूलाई विशेष त धेरै आउने गर्दछ। बच्चाहरूलाई नै किन आउँछ त भन्दाखेरि उनीहरूको चाहिँ पसिना आउने ग्रन्थीहरू राम्ररी विकसित भइसकेको हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ ती पसिना आउने ग्रन्थीहरू क्लग भएर यसरी घमौराका डल्ला डल्लाहरू बन्छन् है। अब यसको सबैभन्दा राम्रो सोलुसन भनेको चाहिँ बच्चालाई बारम्बार नुहाइदिनु हो। यदि नुहाउन सकिँदैन भने चाहिँ उसलाई बारम्बार कपडा भिजाएर जिउ पुछिदिनु हो। जिउ पुछिदिनु भनेको पनि लगभग नुहाए बराबर नै हुन्छ। त्यसैले त्यसले चाहिँ त्यो पसिनाहरू क्लग भएको खोलिदिन्छ र बच्चालाई घमौराको समस्या हुँदैन। यदि बच्चालाई धेरै नै चिलाइराखेको छ, उसले कन्याउन खोजिराखेको छ भने चाहिँ उसलाई क्यालामाइन लोसन लगाउन सकिन्छ र क्यालामाइन लोसन पनि एकदमै धेरै चाहिँ लगाउनु हुँदैन है। क्यालामाइन लोसन पनि धेरै लगायो भने चाहिँ त्यसले पनि क्लग गर्न सक्छ र लिमिटेड मात्रामा लगाउन सकिन्छ। अथवा बच्चालाई धेरै नै चिलाइराखेको छ, उसले घाउै बनाउला जसरी कन्याउँछ भने चाहिँ उसलाई एन्टी एलर्जिक मेडिकेसनहरू पनि दिन सकिन्छ। नजिकको फार्मेसीमा अथवा डक्टरलाई भेटेर पनि लिन सक्नुहुन्छ। अथवा घाउ बनाइसकेको छ, घाउ फैलिँदो जस्तो भइराखेको छ, पाकेको जस्तो छ, पिपहरू बगे जस्तो भएको छ भने चाहिँ तपाईँले तुरुन्त डर्मेटोलोजिस्टलाई भेट्न जानुपर्ने हुन्छ।